कस्तो हुन्छ त अन्तरीक्षयात्रीको जीवन? हामी त हाम्रो पृथ्वीमा आरामले बसिरहेका छौँ, तर नयाँ कुराको खोजका लागि केही अन्तरिक्ष यात्रीहरू आफ्नो धेरै जीवन अन्तरिक्षमा बसेर बिताउँछन्। उनीहरूको जीवन हाम्रो जीवनभन्दा कति र कसरी फरक हुन्छ त? विज्ञान र प्रविधिको मद्दतले अन्तरिक्षमा जाने र अलग अलग ग्रहहरूको बारेमा खोज गर्ने अहिले सरल बनिसकेको छ। अन्तरिक्ष हाम्रो पृथ्वीको वातावरणभन्दा एकदमै फरक हुन्छ। न त ग्राभिटी न त अक्सिजन। पृथ्वीभन्दा एकदमै फरक भएकाले इन्टरनेसनल स्पेस स्टेसन अर्थात् अन्तरिक्षमा वैज्ञानिक बस्ने ठाउँमा वैज्ञानिकहरूले विभिन्न चुनौतीहरू पार गर्नुपर्छ। आजको भिडियोमा हामी अन्तरिक्ष यात्रीहरूको जीवन अन्तरिक्षमा कस्तो हुन्छ भन्ने कुरा जान्नेछौँ। तिनीहरू आफ्नो कार्यहरू कसरी गर्छन् त, जस्तै खाने, सुत्ने, दिसा पिसाब गर्ने। अन्तरिक्ष यात्रीहरूको तालिम। पृथ्वीभन्दा अन्तरिक्षमा एकदमै फरक वातावरण हुने भएकाले अन्तरिक्षमा जानुभन्दा पहिला अन्तरिक्ष यात्रीहरूले विभिन्न ट्रेनिङहरू लिन जरुरी हुन्छ। उनीहरूलाई अन्तरिक्षमा राम्ररी बस्न योग्य बनाउन केही महिना वा केही वर्षसम्म पनि तालिम प्रदान गरिन्छ। ट्रेनिङमा पास हुनेहरूलाई मात्र अन्तरिक्षमा पठाइन्छ। एकदमै फरक वातावरण हुने भएकाले धेरै पछि अन्तरिक्षबाट पृथ्वीमा आउने यात्रीहरू हिँड्न समेत भुल्छन् र हिँड्नको लागि पनि धेरै दिनसम्म प्र्याक्टिस गर्नुपर्छ। इन्टरनेसनल स्पेस सेन्टर आधुनिकताले भरिएको एउटा प्रयोगशाला हो। यसको निर्माणका लागि लगभग 120 बिलियन डलर खर्च भएको थियो। अहिले नेपालमा एक डलरको रेट 121.52 रुपैयाँ छ र यो अनुसार 120 बिलियन डलर भनेको नेपालीमा 1 निल 45 खर्ब 81 अर्ब 98 करोड रुपैयाँ हुन्छ। यही इन्टरनेसनल स्पेस सेन्टरमा रहेर अन्तरिक्ष यात्रीहरू कुनै ग्रहको खोज गर्छन् या कुनै प्रोजेक्टमा काम गर्छन्। अन्तरिक्ष यात्रीहरूको कर्तव्य या गर्नुपर्ने कार्यहरू। आखिर के के गर्छन् त अन्तरिक्षमा रहने यात्रीहरूले? इन्टरनेसनल स्पेस सेन्टरमा बस्ने अन्तरिक्ष यात्रीहरूले मुख्य रूपमा 5 कामहरू गर्छन्। पहिलो काम हो अन्तरिक्षको अध्ययन र एक्सपेरिमेन्टहरू गर्ने। दोस्रो काम हो स्पेस सेन्टरको हेरचाह गर्ने। उनीहरूले स्पेस सेन्टरको मर्मत पनि गर्नुपर्छ। तेस्रो काम हो स्पेस सेन्टरबाट बाहिर गएर गर्ने स्पेस वाल्क। चौथो काम हो कसरत गर्ने र पाँचौँ काम हो आराम गर्ने। यो बाहेक एस्ट्रोनटहरूले खाने, दिसापिसाब गर्ने र सुत्ने काम पनि गर्नुपर्छ। हामी सबैलाई थाहा छ अन्तरिक्षमा ग्राभिटी वा गुरुत्वाकर्षण बल हुँदैन। त्यसकारण एस्ट्रोनटहरूलाई अन्तरिक्षमा आफ्नो डेली कार्यहरू गर्नमा एकदमै कठिनाई हुन्छ। उनीहरू एक ठाउँबाट अर्को ठाउँ जान हिँड्ने होइन, उड्ने। अन्तरिक्षमा स्वस्थ रहनलाई अन्तरिक्ष यात्रीहरूले विभिन्न कामहरू गर्नुपर्छ। उनीहरू हरेक दिन कसरत वा एक्सर्साइज गर्ने गर्छन्। त्यहाँ ट्रेडमिलको उपयोग बढी गरिन्छ, जसमा दौडिएर उनीहरूको हड्डी र शरीरले राम्ररी काम गर्ने तालिम पाउँछ। एस्ट्रोनटहरूले पृथ्वीमै चल्ने समयअनुसार आफ्नो कामहरू गर्छन्। त्यसको लागि उनीहरूले एउटा स्पेसल टाइपको घडी पनि लगाउँछन्। एस्ट्रोनटले आफ्नो दिनको सुरुवात हामीहरू जसरी नै गर्छन्, तर उनीहरूको तरिका भने एकदमै फरक हुन्छ। अन्तरिक्ष यात्रीहरूलाई ब्रस गर्ने, मुख धुने जस्तो कामको लागि एउटा ग्रुमिङ किट हुन्छ, जसमा ब्रस, टुथपेस्ट, फेसवास जस्ता सामानहरू हुन्छन्। ब्रस गर्दा उनीहरूले आफ्नो मुखलाई बन्द गर्नुपर्छ, किनभने मुख खोलियो भने टुथपेस्ट पनि हावामा तैरिन सुरु हुन्छ र उनीहरूले मन्जनलाई थुक्ने होइन, निल्ने गर्छन्। त्यसपछि उनीहरूले पानी भएको प्लास्टिक पाउचले आफ्नो मुख सफा गर्छन् र त्यो पानी पनि थुक्ने होइन, निल्ने गर्छन्। अब कुरा गरौँ एस्ट्रोनटले दिसा पिसाब कसरी गर्छन् त? के उनीहरूको दिसा पिसाब अन्तरिक्षमै छोडिन्छ? ग्राभिटी नभएका कारण स्पेसमा टोयलेट एकदमै अलग तरिकाले गरिन्छ। पिसाब फेर्नको लागि टोयलेटमा एउटा पाइप हुन्छ र त्यही पाइपको मद्दतले उनीहरूले पिसाब फेर्छन्। दिशा गर्नको लागि भने एकदमै सानो टोयलेट सिट हुन्छ, त्यसमा उनीहरूले सही ढङ्गले बस्नुपर्छ। सफाइको लागि चाहिँ उनीहरूले भिजेको कपडाको प्रयोग गर्छन्। अब जानौँ दिशा वा पिसाब गरेपछि के त्यो अन्तरिक्षमा छोडिन्छ या छोडिँदैन। दिशालाई अन्तरिक्षमा छोड्नुको साटो अर्को यन्त्रमा राखेर पृथ्वीमा नै ल्याइन्छ र त्यसलाई जलाइन्छ। तर एस्ट्रोनटले गरेको पिसाब भने फिल्टर गरेर पानीको रूपमा प्रयोग गरिन्छ। अर्को अर्थमा एस्ट्रोनटहरूले आफ्नै पिसाब पिउनु पर्दछ। स्पेसमा अन्तरिक्ष यात्रीहरूले नुहाउने काम पनि गर्छन्, तर अलग ढङ्गले। उनीहरू एउटा ठुलो ब्यागभित्र बस्छन् र माथिबाट पानी हालेर नुहाउने गर्छन्। कपाल धुनको लागि एस्ट्रोनटहरूले पहिला कपालमा स्याम्पू लगाउँछन् र त्यसपछि भिजेको कपडाले पुछ्छन्।
अब जानौँ कसरी खाने पिउने काम गर्छन् अन्तरिक्षयात्रीहरू। स्पेसमा पनि हामीले खाने जस्तै खानेकुरा खाइन्छ। उनीहरूले अन्डा, ब्रेड, मासु र तरकारीहरू खान्छन्। यिनीहरूले खाने खाना अमेरिका, जापान, रसिया जस्ता देशहरूका स्पेस फुड कम्पनीहरूले बनाउँछन्। स्पेसमा युज गरिने इलेक्ट्रोनिक ग्याजेट जस्तै कम्प्युटर लेनोभो कम्पनीको मात्र हुन्छ। यसकै माध्यमले उनीहरूले पृथ्वीमा भएका वैज्ञानिकहरूसँग कुराकानी गर्छन्। अमेरिका र रसिया जस्ता शक्तिशाली देशहरूले एकदमै धेरै मिसनहरू स्पेसमा पठाएकाले त्यहाँ एकदमै धेरै फोहोरहरू पनि घुमिरहेका हुन्छन्। कहिलेकाहीँ एस्ट्रोनटहरूले नै त्यो फोहोर हटाउने काम पनि गर्नुपर्दछ। अब जानौँ अन्तरिक्षयात्रीहरूको सुत्ने या आराम गर्ने तरिका। दिनभरिको काम सकेर अन्तरिक्षयात्रीहरू प्याक्ड गरेको खानेकुराहरू खान्छन् र आफ्नो स्लिपिङ बेडमा गएर सुत्छन्। उनीहरू आफ्नो बेडमा पुरै तरिकाले कभर भएर सुत्नुपर्छ। उनीहरूको सुत्ने ठाउँ एउटा क्याप्सुल जस्तै हुन्छ। क्याप्सुलमा फिट भइसकेपछि उनीहरू आफूलाई बाँधेर सुत्छन् ताकि एस्ट्रोनटको शरीर एक ठाउँमा टिकोस्। अन्तरिक्ष यात्रीहरूको मनोरञ्जन। आफ्नो काम बाहेक एस्ट्रोनटहरू अलिकति मस्ती पनि गर्छन्। उनीहरूले जेरो ग्राभिटीमा हावामा तैरिने मजा पनि उठाउँछन्, तर उनीहरूलाई यस्तो कार्य गर्न अलिकति कठिनाइ पनि हुन्छ। मलाई आशा छ कि तपाईहरुले अन्तरिक्षमा बस्ने एस्ट्रोनटको जीवन कस्तो हुन्छ भनेर थाहा पाउनु भएको होला। यदि यो भिडियोबाट केही नयाँ ज्ञान प्राप्त गर्नुभयो भने भिडियोलाई पक्कै पनि लाइक गर्नुहोला र यस्तै खालका विज्ञान र प्रविधि सम्बन्धीका भिडियोजहरू हेर्न मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेलको आइकनलाई थिच्न नबिर्सिनुहोला। आजको लागि यति नै, धन्यवाद।